विवाह सम्बन्धी व्यवस्था नेपालको कानुन। नेपालको कानुनमा विवाह सम्बन्धी के व्यवस्था रहेको छ त? विवाह कसरी हुन्छ भन्ने व्यवस्था यस्तो रहेको छ नेपालको कानुन। कुनै पुरुष र महिलाले कुनै उत्सव, समारोह, औपचारिक वा अन्य कुनै कार्यबाट एक अर्कालाई पति पत्नीको रूपमा स्वीकार गरेमा विवाह भएको मानिनेछ भन्ने उल्लेख रहेको छ। विवाह अनतिक्रम्य सामाजिक बन्धन हुने। विवाह पुरुष र महिला बीच दाम्पत्य तथा पारिवारिक जीवन प्रारम्भ गर्नको लागि कायम भएको एक स्थायी, अनतिक्रम्य तथा स्वतन्त्र सहमतिमा आधारित एक पवित्र सामाजिक तथा कानुनी बन्धन हुनेछ भन्ने उल्लेख रहेको छ। महिला र पुरुष बीच विवाह हुन्छ भन्ने कानुन रहेको छ। विवाह गर्ने स्वतन्त्रताको विषयमा प्रत्येक व्यक्तिलाई कानुनको अधीनमा रही विवाह गर्ने, परिवार कायम गर्ने तथा पारिवारिक जीवनयापन गर्ने स्वतन्त्रता हुनेछ भन्ने व्यवस्था गरिएको छ। विवाह जुनसुकै किसिमबाट भएको भए तापनि त्यस्तो विवाह सार्वजनिक गर्नु वा गराउनु पर्नेछ। विवाह गरेपछि सार्वजनिक भने गराउनु पर्छ भन्छ कि आफ्नो आफन्त अथवा समाज राखेर अथवा मन्दिरमा गएर कसरी हुन्छ सार्वजनिक चाहिँ गराउनु पर्छ, समाजलाई थाहा दिनुपर्छ भन्छ। प्रत्येक व्यक्तिको पारिवारिक जीवन अनतिक्रम्य हुनेछ भन्ने छ। विवाह एउटा पुरुष र महिला बीच हुन्छ र विवाह के अवस्थामा हुन्छ भन्ने व्यवस्था के रहेको छ भने पुरुष र महिलाले एक अर्कालाई पति पत्नीको रूपमा स्वीकार गर्न मन्जुर गरेमा विवाह हुन्छ। कानुन बमोजिम पुरुष र महिला हाड नाता करनीमा सजाय हुने नाताको नभएमा एक अर्कालाई पति पत्नी स्वीकार्नु पर्यो पहिलो कुरो। अर्को चाहिँ हाड नाता फेरि पर्नु भएन कानुन बमोजिम हैन। पुरुष र महिला दुवैको विवाह वैवाहिक सम्बन्ध कायम रहेको अवस्था नरहेमा भनेको के भनेको हो भने विवाह गर्नुभन्दा अगाडि त्यो पुरुष र महिला दुवैको कुनै विवाह भएको हुनु भएन। पहिलो विवाह हुनु पर्यो अथवा विवाह भए तापनि सम्बन्ध विच्छेद अलरेडी अगाडि नै भइसकेको हुनु पर्यो, अनि मात्रै विवाह गर्न पाइन्छ भन्ने कुरा हो। अर्को कुरा यो ख नम्बरमा थियो कि महिला र पुरुष हाड नाता करनीमा सजाय हुने नाताको नभएमा भन्ने व्यवस्थामा फेरि तर भनेर अर्को प्रतिबन्धात्मक दफाको व्यवस्था गरेको छ है। आफ्नो जातीय समुदाय वा कुलमा चलिआएको चलन अनुसार विवाह गर्न हुने नाता सम्बन्ध विवाह गर्न गराउन कुनै बाधा पर्ने छैन भनेको छ। हाम्रै नेपालमा कुनै कुनै समुदायमा फुपू चेला भन्ने चल्ने, मामाको छोरा र फुपूको छोरीबीच विवाह हुने चलन छ। यस्तो चाहिँ जातीय विवाह, जातीय चलन, सामुदायिक चलन नै हो भने त्यस्तो विवाहलाई फेरि हाड नाता मानिँदैन भन्ने व्यवस्था पनि रहेको छ। विवाह गर्न गराउन नहुने। विवाह कस्तो अवस्थामा पुरुष र महिला बीच विवाह गराउनु हुँदैन अथवा कस्तो अवस्थामा झुक्क्याएर गराउनु हुँदैन भन्ने। कसैले पनि दया कुनै अवस्थाको पुरुष वा महिलालाई झुक्क्याई विवाह गर्न गराउनु हुँदैन भनेछ। के कस्तो अवस्थाको लागि भने झुक्क्याएर विवाह गराउनु हुँदैन भन्छ के। थाहा पाए पाए चाहिँ फेरि गराउँदा पनि हुने रहेछ भन्ने अर्थमा गयो भने चाहिँ झुक्क्याएर विवाह गरेर गराउनु हुँदैन। शरीरमा मानव रोग प्रतिरोधक क्षमता नष्ट गर्ने जीवाणु HIV वा हेपाटाइटिस बी रहेको वा यस्तै प्रकृतिको निको नहुने कडा रोग लागेको छ भने झुक्क्याएर विवाह गर्न पाइँदैन। यौनाङ्ग नभएको, नपुंसक भएको वा सन्तान उत्पादन गर्ने क्षमता नभएको प्रमाणित भइसकेको अवस्थामा पनि विवाह गराउन पाइँदैन भनेको छ। पूर्ण रूपमा बोल्न वा सुन्न नसक्ने, बोल्न वा सुन्न है, बोल्न र सुन्न हैन, बोल्न नसक्ने पनि हुनु भएन, सुन्न नसक्ने पनि हुनु भएन हैन। पूर्ण रूपमा दृष्टिविहीन वा कुष्ठरोगी भएको। फेरि यहाँनिर दृष्टिविहीनले विवाह गर्छन् त भन्ने कुरा होला, तर झुक्क्याएर पो गर्नु भएन। दृष्टिविहीन भएको थाहा हुँदाहुँदै र म स्वीकार्छु भन्ने अवस्थामा भने गराउन पाइन्छ भन्ने हो। कुष्ठरोगी भएको, होस ठेगानमा नरहेको, विवाह भइसकेको मान्छेसँग अर्को मान्छेलाई फेरि झुक्क्याएर विवाह भएको छैन भनेर विवाह गराउन पाइँदैन है। गर्भवती भएको, गर्भवती महिलासँग विवाह झुक्क्याएर विवाह गराउन पाइँदैन। तथापि गर्भवती हुँदाहुँदै पनि गर्भको बच्चा पनि म स्वीकार्छु, मेरै हुनेछ भनेर, अथवा त्यो गर्भको बच्चा जसको उसको हुनेछ, बाँकी उसको आमा म लान्छु भनेर चाहिँ विवाह गर्न पाइयो है, फेरि थाहा हुँदाहुँदै भने। नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार ठहरी अदालतबाट सजाय पाएको।
नैतिक पतन देखिनेसँग झुक्क्याएर विवाह गर्न पाइँदैन, थाहा हुँदाहुँदै विवाह गर्न पनि फेरि पाइन्छ भनेको छ। गर्भवती भएको थाहा हुँदाहुँदै विवाह गर्यो भने त जसले बिहे गरे त्यसैको बच्चा हुने भन्ने पनि अघिल्लो भिडियोमै, अघिल्लो बच्चा सम्बन्धी व्यवस्थामै हामीले पढिसकेका छौँ होइन। अर्को रहेको छ विवाह स्वतः बदर हुने अवस्था। कुन अवस्थामा विवाह स्वतः बदर हुन्छ त भन्दा पुरुष र महिलाको मन्जुरी नभई भएको विवाह, हाड नाता करनीमा सजाय हुने नाताका व्यक्तिहरू बीच भएको विवाह। अर्को भनेको अघि नै यो विवाह हुन सक्ने अवस्था बाहेकको अन्य अवस्था, एकअर्कालाई पति पत्नी मन्जुर गरेको करनीमा सजाय, त्यस्तै अर्को चाहिँ पहिले विवाह गरिसकेको, अघि एउटा छुटेको पोइन्ट थियो 20 वर्ष उमेर पुरा भएमा भन्ने पनि हुनुपर्थ्यो, 20 वर्ष पुरा नभएको त्यस्तो अवस्थामा, त्यस्तो अवस्थाको विवाह भने फेरि बदर हुन्छ। 20 वर्ष नपुगी गरेको विवाह स्वतः बदर हुन्छ। पहिल्यै विवाह भइसकेको फेरि विवाह गर्यो भने, बहुविवाह गर्यो भने बदर हुन्छ स्वतै, सो भन्ने व्यवस्थाहरू रहेको छ। अर्को रहेको छ कानुन बमोजिम अंशबन्डा गरी भिन्न भएको अवस्थामा बाहेक विवाहित पुरुष र महिलाले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा गरेको अर्को विवाह बहुविवाह भन्छौँ साधारण भाषामा हामी। पहिला वैवाहिक सम्बन्ध कायम हुँदाहुँदै अर्को विवाह गरेमा त्यो पनि स्वतः बदर हुन्छ, तर कानुन बमोजिम अंशबन्डा गरी भिन्न अवस्थामा रहेकोले गरेको विवाह चाहिँ फेरि बदर हुँदैन भन्ने छ। र विवाह बदर हुँदाखेरि कहिले कसरी हुन्छ त भने सुरुदेखि नै कहिले विवाह गरेको छ त्यही अवस्थादेखि नै विवाह अमान्य हुन्छ भनेर लेखेको छ। अर्को छ विवाह बदर गराउन सक्ने भनेको छ। विवाह कस्तो अवस्थामा बदर गराउन सकिन्छ त? झुक्क्याइ गरेको वा अघि नै कुन कुन अवस्थामा झुक्क्याएर विवाह गर्न पाइँदैन भन्ने अवस्था हुँदाहुँदै झुक्क्याएर विवाह गरे वा गराएमा विवाह बदर गराउन सकिन्छ। तर फेरि है के अर्को कानुन व्यवस्था रहेको छ भने विवाहको परिणामस्वरूप विवाह गरियो, थाहा नपाइकनै विवाह गरिहालियो, झुक्क्याएर गरे र विवाह भएपछि कुनै महिला गर्भवती भएमा, निजबाट शिशु जन्मिएमा, निजको मन्जुरी भएमा मात्र विवाह बदर हुन सक्नेछ भनेर अर्को लेखेको छ। विवाह बदर गर्नुपर्ने अवस्था छ, तर विवाह बदर हुनुपर्ने अवस्था हुँदाहुँदै पनि विवाह भएपछि बच्चा जन्मिने भएमा अथवा बच्चा जन्मेमा, गर्भवती भएमा वा बच्चा शिशु जन्मिसकेको भएमा चाहिँ फेरि महिलाले चाहे मात्रै विवाह बदर हुन सक्छ भन्ने लेखेको छ। शारीरिक सम्पर्कबाट शिशु जन्मेमा विवाह भएको मानिने, यो पनि अलिकति महत्त्वपूर्ण पोइन्ट हो। कुनै पुरुषसँग शारीरिक सम्पर्कबाट महिलाले गर्भधारण गरी शिशु जन्मिएको प्रमाणित भएमा त्यस्तो पुरुष र महिलाबीच स्वतः विवाह भएको मानिन्छ। विवाह चाहिँ अब नगरेको तर शारीरिक सम्पर्क भइसकेको अवस्था र शारीरिक सम्पर्कबाट फेरि बच्चा पनि जन्मिसकेको अवस्था हो भने चाहिँ फेरि शारीरिक सम्पर्क मात्रै गरेको अवस्थामा त विवाह हुँदैन, विवाह गराउन अब पाइएन होइन। तर बच्चा नै जन्मिसकेको अवस्थामा भने विवाह भइसकेको मानिन्छ। तर विवाह भएको त मानिने भयो बच्चा, तर भनेर फेरि प्रतिबन्धात्मक व्यवस्थामा के लेखेको छ भने जबरजस्ती करनीको कारणले महिलाले गर्भधारण गरी शिशु जन्मिएमा विवाह भएको मान्न बाध्य पर्ने छैन, मानिँदैन है। र अर्को चाहिँ फेरि हाड नाता करनीमा सजाय हुने नाताका पुरुषसँग शारीरिक सम्पर्क गरेर जन्मिएको बच्चा जन्मियो भने फेरि हाड नातामा विवाह गराउन पाइँदैन। बच्चाको बुवा चाहिँ उही नै हुने भयो, हाड नाताकै जो पुरुष हो जो बुवा हो त्यही नै हुने भयो, तर विवाह भने उसैसँग गर्नुपर्छ, साइनो नहुने पनि विवाह गर्नुपर्छ भन्ने चाहिँ हुँदैन, त्यसरी गराउन पाइँदैन। बच्चाको बुवा मात्रै हो ऊ र विवाह भने मानिँदैन। अर्को फेरि 20 वर्ष उमेर पुरा नभएमा पनि विवाह गराउनै पर्छ, बच्चा जन्मिँदैमा विवाह गराउनु पर्छ भन्ने हुँदैन। 20 वर्ष नपुगिकनै बच्चा जन्म्यो भने जसको हो बच्चा उसैको आमा बाउको नाम उसै उही नै रहने भयो भने आमा बुवा अविवाहित नै रहनुपर्ने हुन्छ, अविवाहित नै रहने भए दुईटै। अर्को बहुविवाह कायम हुने अवस्था भएमा बच्चा जन्मिसक्यो तर जसको बच्चा जन्मिएको छ, जसले मिलेर बच्चा जन्माएका छन् तिनीहरूबीच विवाह गराउँदाखेरि कुनै एकको महिलाको वा पुरुषको बहुविवाह हुने रहेछ भने त्यस्तोमा विवाह गराउन पाइँदैन। बच्चाको आमा र बुवा मात्रै उनीहरू हुने कानुनी व्यवस्था रहेको छ। जन्मिसकेको शिशुको कानुन बमोजिमको हकमा असर नपर्ने भन्छ। यी माथि प्रतिबन्धात्मक व्यवस्थाहरू हाडनाता करनीको, 20 वर्ष नपुगेको, जबरजस्ती करनीको अवस्थाबाट बच्चा जन्मियो भने फेरि बच्चाको हकमा चाहिँ असर पार्न पाइँदैन। जन्म दर्ता गर्दा बुवाको नाम के राख्ने, आमाको नाम के राख्ने भनिराख्न पाइँदैन। त्यसरी बुवा को हो, कोसँग करनी गरेको छ आमाले, त्यही नै बुवा हुन्छ, आमा त आमा नै हुने भयो। त्यसरी जन्म दर्तामा भने 20 वर्ष नपुगेको होस् कि हाड नातामा होस् कि जबरजस्ती करनीबाट होस्, उसको जन्म दर्तामा नागरिकतामा उसको बुवाको नाम त्यही नै रहने व्यवस्था रहेको छ। विवाह दर्ता गर्नुपर्ने व्यवस्थाहरू पति पत्नी भइसकेपछि 35 दिनभित्र विवाह दर्ता गराउनुपर्छ भन्ने नियम छँदैछ, त्यही अनुसार विवाह दर्ता गराउनुपर्छ। तर फेरि अर्को प्रतिबन्धात्मक व्यवस्थामा के छ भने पति तथा पत्नी दुवै उपस्थित हुनै पर्ने, तर अघि 74 मा भन्यो भने हैन, शारीरिक सम्पर्कबाट शिशु जन्मिसकेको अवस्थामा हो भने चाहिँ फेरि पति र पत्नी दुवैले वा कुनै एकजनाले विवाह दर्ता गराउन निवेदन दिन सक्ने अवस्था छ। अब बिहे भयो, सामाजिक परम्परा अनुसार दुवैले एकअर्कालाई श्रीमान श्रीमती स्वीकारे भने दुवै गएर स्थानीय पञ्जिका अधिकारी समक्ष विवाह दर्ता गर्नलाई जानुपर्छ। तर शारीरिक सम्पर्कबाट जबरजस्ती करनी, शारीरिक सम्पर्कबाट त्यो जबरजस्ती करनी, हाडनाता करनी र 20 वर्ष पुरा नभएको बहुविवाह कायम भएको बाहेकमा एउटा पुरुष र महिला बीच शारीरिक सम्पर्क भएर बच्चा जन्मिसकेको अवस्थामा भने फेरि विवाह कुनै एकजनाले पति पत्नी दुवै गएर गर्दा पनि हुने भयो, नभएमा कुनै एकजनाले गर्दा पनि हुने अवस्था रहेको छ। बच्चा जन्मिसकेको, बच्चाको जन्म दर्ता भइसकेको अवस्थामा बच्चाको जन्म दर्ता छ, प्रतिबन्ध छैन विवाह गर्नको लागि, बहुविवाह हुँदैन, 20 वर्ष पनि कटिसकेका छन्, हाडनाता पनि परेन, जबरजस्ती करनी पनि होइन भने बच्चाको जन्म दर्ताका आधारमा बिहे दर्ता गराइदिनुपर्छ भन्ने व्यवस्था रहेको छ। अर्को छ नेपाल बाहिर बसोबास गरेका पति तथा पत्नीले आफू रहे बसेको मुलुकमा रहेको नेपालको राजदूतावास वा महावाणिज्य दूतावासमा विवाह दर्ताका लागि निवेदन दिन सक्नेछ। विदेशमा बसेका पति पत्नी छन् भने फेरि नेपालै आइराख्नुपर्छ भन्ने छैन, त्यहाँको राजदूतावास वा महावाणिज्य दूतावासमा विवाह दर्ता गराउन सक्ने व्यवस्था रहेको छ। अरू त दर्ताद्वारा विवाह गर्न सक्ने अवस्था रहेछ राजदूतावासमा अथवा नेपालको अदालतमै भए पनि गर्न सकिन्छ। अब सामाजिक परम्परागत अनुसार, सामाजिक परम्परा अनुसार विवाह गरेको चाहिँ स्थानीय पञ्चाधिकारी समक्ष गएर निवेदन दिएर विवाह दर्ता गर्ने हो। तर परिवारको असहमति हुन सक्छ अथवा सामाजिक परम्परा अनुसार विवाह गर्न समय नपुगेको हुन सक्छ, त्यतिखेर तत्कालै जिल्ला अदालतमा गएर पनि विवाह दर्ता गर्न सक्ने अवस्था छ र साक्षी केटा पक्षको र केटी पक्षको प्रत्येकको दुई दुईजना साक्षी, कम्तीमा दुईजना साक्षी चाहिँ चाहिन्छ भन्ने व्यवस्था रहेको छ। नेपाल बाहिरै दुवै रहेको अवस्थामा राजदूतावास वा महावाणिज्य दूतावासमा निवेदन गर्न सक्ने व्यवस्था छँदैछ। त्यसपछि अन्य अवस्थाहरू भनेको यो विवाहित महिलाको थर प्रयोग सम्बन्धी पनि व्यवस्था रहेको छ। अब श्रीमानको गर्ने कि श्रीमतीको गर्ने कि भन्ने कुराहरू छन् हैन। विवाहित महिलाले विवाहपछि बाबु वा आमाले प्रयोग गरेको थर वा निजको पतिको थर वा दुवै थर प्रयोग गर्न सक्नेछन्। आमा बाबुको पनि प्रयोग गर्न सक्ने भए।
पतिको पनि प्रयोग गर्न सक्ने भयो। त्यो चाहिँ महिलाको आफ्नो इच्छामा भर पर्ने अवस्था रहेको छ। अब विवाह दर्ता सम्बन्धी अन्य व्यवस्थाहरू भनेको अब सहमति पत्रमा हस्ताक्षर गराएर विवाह दर्ता दिने व्यवस्था रहेको छ। वैवाहिक सम्बन्ध अन्त्य कसरी हुन्छ त भने अघि नै भनिसक्यो, अघि नै विवाह बदर हुने अवस्थाहरू छन्। त्यो बदर हुने भएमा वैवाहिक सम्बन्ध अन्त्य भएको मानिन्छ। बहुविवाह हुने भएमा, 20 वर्ष नपुगेको अवस्थामा, जबरजस्ती करनीको अवस्थामा, हाडनाता करनीको अवस्थामा विवाह बदर हुन्छ। र कानुन बमोजिम पति पत्नीले सम्बन्ध विच्छेद गर्न सक्छन् अदालतबाट। यो सम्बन्ध विच्छेदको सम्बन्धमा भने अदालत बाहेक अन्य निकायबाट सम्बन्ध विच्छेद गराउन सकिँदैन। पत्नीले कानुन बमोजिम सम्बन्ध विच्छेद नहुँदै अर्को विवाह गरे, अब पतिको विवाह चाहिँ बदरै हुने रहेछ, फेरि पत्नीले चाहिँ सम्बन्ध विच्छेद नगरी अर्कै केटासँग अर्कै पतिसँग विवाह गरेर गयो भने सो चाहिँ सम्बन्ध विच्छेद गर्न सकिने रहेछ, जसको लागि पनि फेरि अदालतमा नै जानुपर्ने हुन्छ। पुनर्विवाह गर्ने अवस्था, पुनर्विवाह कसरी गर्न सकिन्छ, कुन कुन अवस्थामा गर्न सकिन्छ भने वैवाहिक सम्बन्ध अन्त्य भएको, अघि नै बदर हुने, सम्बन्ध विच्छेद हुने, अर्को विवाह गर्दा सम्बन्ध विच्छेद हुने ती व्यवस्थाहरू अन्तर्गत वैवाहिक सम्बन्ध अन्त्य भएमा पुनर्विवाह गर्न सक्ने भयो। अर्को पति वा पत्नीको मृत्यु भएमा जीवित अर्कोले विवाह गर्न सक्ने अवस्था रहेको छ भने पति वा पत्नीले कानुन बमोजिम अंशबन्डा गरी भिन्न भएमा पनि अर्को विवाह गर्न सक्ने अवस्था रहेको छ। कानुन बमोजिम अंशबन्डा गरेर भिन्नै बस्छु भनेर कानुनी रूपमा कागज गरेको छ भने सम्बन्ध विच्छेद नगरे पनि अंशबन्डा लियो, म छुट्टै बस्छु भनेर सो इच्छाले कानुन बमोजिम अलग्गै बसेको अवस्थामा अर्को विवाह गर्न सक्ने अवस्था रहेको छ। र यसरी विवाह सम्बन्धी विभिन्न काम कारबाही पिरमर्का परेको छ भने, काम कारबाहीबाट पिरमर्का परेको छ भने 3 महिनाभित्र नालिस दिनुपर्छ भन्ने व्यवस्था रहेको छ। यसरी विवाह सम्बन्धी व्यवस्था रहेको छ। र अब विवाहको परिणाम, विवाहबाट सिर्जना हुने परिणामहरूको विषयमा के व्यवस्था रहेको छ भने अर्को यो परिच्छेद अर्कै परिच्छेदमा रहेको छ। पति र पत्नी मानिने भन्ने व्यवस्था छ एउटा। कुनै पुरुष र महिला बीच विवाह भएमा त्यस्तो वैवाहिक सम्बन्ध कायम रहेसम्म निजहरू एकअर्काका पति र पत्नीको रूपमा रहेको मानिन्छ। अब पति र पत्नीको सम्बन्ध र दायित्व। पति र पत्नीको सम्बन्ध आपसी प्रेम र सद्भाव हुनुपर्छ भन्छ। आपसी समझदारीबाट अन्यथा व्यवस्था भएकोमा बाहेक पति र पत्नी सँगै बसी पारिवारिक जीवन स्थापना गरी जीवनयापन गर्नुपर्छ भन्ने व्यवस्था रहेको छ। र पति र पत्नीले एकअर्कालाई सहयोग, संरक्षण र सम्मान गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। पतिको घर वासस्थान मानिने। पति र पत्नीले आपसी समझदारीमा छुट्टै वासस्थान निर्धारण गरेकोमा बाहेक पत्नीको वासस्थान पतिको घरमा कायम भएको मानिन्छ। पति र पत्नीले समझदारी गरेर पत्नीको घरमा घर ज्वाइँको रूपमा बस्ने अथवा पति र पत्नी छुट्टै कतै भिन्दै घर बनाएर बस्ने अवस्थामा बाहेक पत्नीको ठेगाना विवाह गरिसकेपछि पतिको ठेगानामा कायम हुने व्यवस्था रहेको छ। एक अर्काका प्रतिनिधि मानिने। कानुनमा व्यवस्था अन्यथा व्यवस्था भएकोमा वा पति र पत्नीबीच कानुनी विवाद भएकोमा बाहेक सामान्य घर व्यवहार काममा पति वा पत्नी एक अर्काका प्रतिनिधि रहेको मानिनेछ भनेको छ। कानुनी विवाद भएको हैन अथवा कानुनमा अन्यथा व्यवस्था भएको, आफै उपस्थित हुनुपर्ने व्यवस्था भएको बाहेक कुनै पनि घर परिवारको पत्नी गए पनि बराबर मानिने, पति गए पनि बराबर, एउटा घरको प्रतिनिधिको रूपमा पति नै आउनुपर्छ अथवा पत्नी नै हुनुपर्छ भनेर भन्न नपाइने, मै जानुपर्छ भनेर कसैले पनि मेरो प्रतिनिधित्व हुनुपर्छ भनेर भन्न पाइँदैन। पति वा पत्नी जो गए पनि एउटै मान्नुपर्ने अवस्था छ। के बाहेक कानुनमा नै आफै उपस्थित हुनुपर्ने व्यवस्था भएको र कानुनी विवाद भएको अवस्था बाहेकमा। इज्जत अनुसार व्यवहार गर्नु गराउनु पर्ने। पति वा पत्नीले एक अर्कालाई आफ्नो इज्जत र क्षमता अनुसार खान, लाउन तथा स्वास्थ्य उपचारको व्यवस्था गर्नु वा गराउनु पर्नेछ। यो चाहिँ पतिले पत्नीको लागि मात्र होइन कि पत्नीले पतिको लागि पनि आफ्नो क्षमता अनुसार, इज्जत अनुसार स्वास्थ्य उपचार व्यवस्था गर्नुपर्छ भन्ने व्यवस्था रहेको छ। सहमतिमा घर व्यवहार चलाउनुपर्छ, दुवैको सहमतिमा चलाउने कुरा भयो। पेसा, व्यवसाय वा काम रोक्न नहुने। यसमा चाहिँ पति वा पत्नीले एकअर्काको यो काम नगर, यो पेसा नगर, यो व्यवसाय नगर भनेर रोकावट गर्न कानुन बमोजिम पाइँदैन। व्यावहारिक रूपमा यो काम गरौँ, यो नगरौँ भन्ने कुरा फरक कुरा हो भने कानुनी रूपमै भने अधिकार, एकअर्कामाथि अधिकार जमाउने, यो काम गर नगर भन्न पाइँदैन। र हदम्यादको कुरा छ, त्यही सो विवाहको परिणाम सम्बन्धी व्यवस्थाहरू चाहिँ मा त्यो व्यवस्था मर्का परेको छ भने मर्का परेकोले 3 महिनाभित्र नालिस गर्न सक्छ भन्ने व्यवस्था रहेको छ। आजलाई विवाह सम्बन्धीको कानुनी जानकारी यति नै हो। अब अर्को भिडियोमा सम्बन्ध विच्छेद सम्बन्धी व्यवस्थाहरूको बारेमा जानकारी लिएर आउनेछु। यति भन्दै आजलाई भिडियो अन्त्य गरेँ। हस्त नमस्कार।